निर्णयार्थ पेश गर्ने कुराहरू मैले लेख्न लाएको थिएँ, त्यो टाइप गरेर ल्याउनु है माथि। ल ल छिटो गर। यता आउनु ल, तपाईँहरू पहिला ल आउनु। एकछिन है, एकछिन म बोलाउँछु। ल 9 नम्बर कोठा तल्लो तल्ला। एकछिन है, एकछिन है, त्यसो नगर्नु है, त्यसो नगर्नु ल।
एकछिन एकछिनसम्म राखेर कान सुन्दैन।
हातमा बोकेर बस्नु, हातमा बोकेर बस्नु।
होइन, एकछिन पख भन्नु हुँदैछ त।
9 नम्बर कोठा तल्लो तल्ला।
आइगएँ म तल अहिले।
9 नम्बर तल्लो तल्ला। के अरे त्यो उसमा 16मा के भन्छ अरे, त्यो प्रहरी चौकी बनाउँदै गरेको रहेछ भन्ने कुरा आयो कि त्यो ठेकदार को हो अथवा त्यसको इन्जिनियर को हो, एकचोटि हेरौँ न ल, प्रदेशको भन्दै थियो
भएन है।
है त। त्यो डिजाइनमा अलिकति नगरी त हुँदैन है भनेको थिएँ मैले। ल 9 नम्बर तल्लो तल्ला।
सरको कुन हो नि, यो हेरेर बनाइदिनु, म त जान्दिनँ पनि।
9 नम्बर कोठा। एकछिन है म बोलाउँछु ल, नहातारिनु है। अहिले के अरे उभिने मान्छेहरूलाई मात्रै बोलाएको है मैले, ल उभिनेहरूलाई मात्रै बोलाएको मैले। 9 नम्बर तल्लो तल्ला। 9 नम्बर, 9 नम्बर। ल तपाईँ तिनजना आउनु भयो। ल ल्याउनु, तपाईँलाई बिदा दिइहाल्नु पर्यो। 9 नम्बरमा जानुपर्छ तल्लो तल्ला, 9 नम्बर है। तल है। ल ल हस्।
9 नम्बर कोठा देखाइदियो। यो के अरे त्यो विद्युत चौकीदेखि कता पर्छ?
त्यो अलिकति यो सेप बसाउने।
ल 9 नम्बर, 9 नम्बर, 9, तिनजना। अहिले नै आइहाल्नुभयो? यत्रो हतार नगरौँ न, एकछिन न है, एकछिन आउनु न, के छ र? आजै गर्ने त होइन होला नि, आजै गर्ने त होइन होला, एकछिनमा आउनु, काम गर्दै गर्नु है।
नमस्कार सर। नमस्कार सर।
ल एकछिन है, अब एकछिन है। 9 नम्बर, 9 नम्बर, 9 नम्बर। ल तपाईँहरू आउनु तिनजना। नमस्ते। कहाँनिर हो घर? अहिलेसम्म कति वर्ष भयो त्यहाँ बसेको?
40 सालदेखि
नम्बर कहिले पाएन नि, मलाई पर्खिरहेको है। म दिन्छु तपाईँलाई ड्याम कि ड्याम। ल लेख्नु। ए ल तिनजना। ल 9 नम्बर। अरू पनि छ नम्बर लिन आउने? ल आउनुहोस् यहाँ, टाइम लाग्छ। 9 नम्बर। ल आउनु। सबै त्यहीँ हो, छिमेकीहरू?
एक ठाउँको भन।
9 नम्बर।
कोही छ? छैन। ल किन आउनुभयो? सुरु गरौँ। के हो? अच्छा बसौँ बसौँ। कस्तो कार्यक्रम?
त्यो ब्युटी पेजेन्ट हाम्रो बच्चाहरूको।
अच्छा अच्छा।
अनि यसपालि चाहिँ हामीले त्यो पानमाराको अस्तिको त्यो ब्रेन ट्युमरवाला नानी छ नि सर, एउटा 5 वर्षको नानी अङ्कित खतिवडा खड्का भन्ने एउटा, उसलाई चाहिँ सहयोगार्थ चाहिँ अनि हामीले एउटा ब्युटी पेजेन्ट गर्न आँटेका छौँ। अनि त्यसैको अनुमतिको लागि सर।
ए अनुमतिको लागि
हजुर,
गर्नु न, भइहाल्छ त, के छ र?
अनुमति अनि सर स्थानीय सरकारबाट त अनुमति लिनु पर्यो नि त सर।
पर्छ, गरौँ न,
कतिले चाहिँ अब नलिकन पनि गरिरहेछन् होइन सर। अब हामीले हजुर
गर्दा राम्रो हुन्छ। के अरे ऊ ए लिँदा राम्रो हुन्छ। भूपेनजी, हाम्रो निर्णयार्थ पेस गर्ने कुराहरू मैले लेख्न लाएको थिएँ, त्यो टाइप गरेर ल्याउनु है माथि। ल ल छिटो गर।
एउटा ब्याङ्कवेटमा गर्दा 1 लाख 1.5 लाख पर्छ।
भने जस्तो सजिलो छैन, भने जस्तो सजिलो छैन नि त, तपाईँलाई थाहा छ नि
हजुर,
होइन? भने जस्तो सजिलो।
अध्यक्ष सामाजिक अभियन्ता निश्चल परीखे। र आज चाहिँ हामी मेयर साहबलाई किन भेट्न आएको थियौँ भन्दाखेरि हामीले चाहिँ यसपालि होप धरान संस्थाबाट हाम्रो चाहिँ पानमारा धरान 6 को चाहिँ एउटा चाहिँ 5 वर्ष ब्रेन ट्युमर बिमारी अङ्कित खड्का भन्ने बिमारीको लागि चाहिँ हामीले एउटा सहयोगार्थ चाहिँ हामीले एउटा कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रमको नाम चाहिँ junior mister and miss Dharan idol भन्ने रहेको छ। र आज चाहिँ हामीले पहिलो स्टेपको चाहिँ हामीले चाहिँ अनुमति लिनका लागि हामी यहाँ स्थानीय सरकारकोमा आएका छौँ। किनभने अहिले प्राय धेरैवटा यस्तो इभेन्ट्सहरू हुने गरेका छ, तर धेरैवटा आयोजकहरूले चाहिँ स्थानीय सरकारको पर्मिसन पनि नलिने, तपाईँको चाहिँ ट्याक्स क्लियरेन्सहरू पनि नहुने, कम्पनी चाहिँ तपाईँको रिन्युअल पनि नहुने चाहिँ हुन्छ। तर उहाँहरूले चाहिँ बजारमा विभिन्न किसिमको कार्यक्रमहरू गरिराख्नु भएको छ। तर हामी जस्तो एउटा जिम्मेवारी संस्थाले चाहिँ हामीले चाहिँ हरेक प्रक्रिया पुर्याएर यसरी चाहिँ हाम्रो चाहिँ कर चुक्ता, यो चाहिँ तपाईँको यो आर्थिक वर्षसम्मको करको क्लियरेन्स, यस्तै गरिकन हाम्रो प्यान नम्बर, यस्तै गरिकन हाम्रो संस्थाको नवीकरण, साथै हामीले चाहिँ वाडा नम्बर 6 समितिबाट चाहिँ त्यो नानीलाई सहयोग गर्नुको लागि पनि हामीलाई चाहिँ उहाँहरूले चाहिँ अनुमति पत्र सहित हामीले सम्पूर्ण प्रक्रिया पुर्याएर चाहिँ हामीले चाहिँ यो कार्यक्रम junior mister and miss Dharan idol 2025 season 1 भन्ने चाहिँ 6 वर्षदेखि लिएर चाहिँ हाम्रो 13 वर्षसम्मको नानीहरूको लागि चाहिँ हामीले चाहिँ एउटा सौन्दर्य प्रतियोगिता गर्न गइरहेका छौँ। र हाम्रो पहिलो अडिसन यो आउने 14 गते हाम्रो पुतली लाइनको चाहिँ हाङकुक सारङ कोरियन रेस्टुरेन्टमा हुँदैछ भने हाम्रो अर्को शनिबार 21 गते होप धरानको चाहिँ ट्रेनिङ हलमा चाहिँ हामीले अडिसन राखेका छौँ। र सम्पूर्ण हाम्रो नमस्कार अनलाइन टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई यदि तपाईँहरूको नानीहरू छ भने यो कार्यक्रममा चाहिँ सहभागी गरिदिन हुन पनि हामी पुरै टिम नै हामी हार्दिक अनुरोध गर्दछौँ। विशेष दिनमा त्यही शुभकामना व्यक्त गर्न चाहन्छौँ नानीलाई।
नानीलाई। यतिखेर नानी अस्ट्रेलियामा हुनुहुन्छ र विशेष भरे कार्यक्रम।
अस्ट्रेलियामा छ नानी चाहिँ, मेरो नानी भन्दा पनि मेरो बुहारी हो, मेरो चाहिँ छोरा बुहारी हो।
हजुर।
आज ऊ अस्ट्रेलियामा छ र आज चाहिँ उसले आफ्नो जन्मदिनको उपलक्ष्यमा भनिन्छ नि श्रम विदेशमा मन स्वदेशमा, आज चाहिँ उसले आफूले कमाएको, ऊ चाहिँ एउटा नर्सको हिसाबले चाहिँ उहाँ कार्यरत छिन् होइन, र उसले कमाएको केही रकमबाट चाहिँ आज हामीले पानमारा वाडा नम्बर 6 का केही 8वटा विपन्न परिवारहरूलाई चाहिँ उसले चाहिँ आज सहयोग पनि गर्दैछिन्। र यो महान कार्यको लागि मेरो बुहारीलाई म एकदमै धन्यवाद दिन पनि चाहन्छु। साथै उसलाई चाहिँ जन्मदिनको many many happy returns of the day पनि भन्न चाहन्छु।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एचके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एचके मेलोडी खोलेको छ। यस एचके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.